हजुर जाँदै गर्नुहोस्, खाजा पनि खानु भएको छैन होला।
छोड के, म सँगै जान्छु भनेको।
पर्दैन, म एकैछिनमा घाँस काटेर आइहाल्छु।
अब अरू कुरा थाहा छैन बाबु, पैसा सुरुक्क दे। अब किनमेल गर्न ढिला भइसक्यो। अब अहिले पनि नकिने त अनि कहिले किन्ने? सबैले किनिसके।
आमा, छोडिदिनुहोस् न उहाँलाई, बिचरा उहाँसँग पैसा छैन होला।
कति राम्रो भएछ।
यो चाहिँ राम्रो थियो यो दुइटाले।
यो ल्यायौँ, यो यस्तै लिएर जाउँ न।
त्यही भएर तिमी चाँडै आऊ है भनेर मैले फोन गरेको।
तिमी पनि नजाऊ, खुरुक्क काम गरेर जाऊ।
तपाईँ जेसुकै भन्नुहोस्, म त जान्छु।
अझ भनेको टेर्दैनस्? के राम्रो के नराम्रो तिमीले सिकाइराख्नु पर्दैन, मलाई पनि थाहा छ। अघिसम्म त तिमीलाई मैले पठाउनु मन लागेको थियो, अहिले त पठाउनु पनि मन लागेको छैन। तिमी पनि नजाऊ, खुरुक्क काम गरेर जाऊ।
हजुरलाई के भयो? त्यसै रिसाइरहनु भएको छ। जे हुनु भइसक्यो त, पुरानो कुरा कोट्याएर के हुन्छ? अब सम्बन्ध सुधार्न सकिन्न? तपाईँ जेसुकै भन्नुहोस्, म त जान्छु।
अझ भनेको टेर्दैनस्?
मैले आज यस्तो दिन पनि देख्नु पर्यो होइन, यसैको लागि म यहाँ आएको रहेछु होइन। कमसेकम तपाईँले त बुझ्नु होला, मलाई माया गर्नु होला, साथ दिनु होला भनेर आएको। तपाईँले नै आज मलाई यस्तो, तपाईँको लागि भनेर मैले मेरो परिवारको मन दुखाएँ। मलाई थाहा थियो उहाँहरूले यो सम्बन्ध स्वीकार्नुहुन्न भनेर। तपाईँले माग्नु भनेको हजुरले माग्नु नसकेपछि हजुरसँगै भागेर आएँ। तर तपाईँले नै मैले के नै भनेको छु र, जे हुनु भइसक्यो, अब त सम्बन्ध सुधार्नुहोस् मात्रै भन्न खोजेको त हो नि मैले।
ए, सम्बन्ध सुधार मैले नै गर्नुपर्ने, तिनीहरूले चाहिँ गर्नु हुँदैन? अस्ति म गएको थिएँ त सम्बन्ध सुधार हुन्छ कि भनेर, त्यहाँ मैले केही बोलेँ? के के नै मैले बमै पड्काएर आएको जस्तो खुब खुब ठुल्ठुलो कुरा गरिरहेको थिएँ त, ठुल्ठुलो ध्वास दिँदै थिएँ त। बहिनीलाई पाल्छु, तैँले भन्दा सुखले पाल्छु, जिन्दगीभर पाल्छु भनेर। अनि किन आएको त तिमी? हँ, के भनेर पठाए तिमीलाई यहाँ? त्यस्तै राम्रो लाग्छ भने उतै गए भइहाल्यो नि तिमी सदाको लागि दाईहरूसँग। माइतीको ध्वास दिएर बस्छ।
मेरो दाईहरूले त तपाईँले दुई चार वचन मात्रै लगाउनु भएको छ, अरूको माइती भएको भए के गर्नुहुन्थ्यो थाहा छैन तपाईँलाई? समाजमा कति घटनाहरू घटिरहेछन्, डिभोर्स गराउँछन्, छुट्याइदिन्छन्, मार्छन्। कमसेकम त्यो कुराहरू त गर्नुभएको छैन, हामीले छुट्याउनु भएको छैन। रिसमा बोल्नुभयो होला, तर त्यो सानो कुरालाई यति ठुलो बनाउनुहुन्छ तपाईँले। तपाईँलाई आफ्नो इज्जत त्यति नै प्यारो लाग्छ भने पहिले दाईसँग मागेर राजी खुसी गराएर बिहे गर्नुभएको भए भइहाल्थ्यो नि। दाईहरू खुसी हुनुभएको भए अहिले पनि सम्मान गर्नुहुन्थ्यो होला। त्यतिखेर माग्न आउनुहोस् भन्दाखेरि चाहिँ माग्न नआउने, डराएर बस्ने, अनि अहिले चाहिँ मसँग न्यु खोजेर बस्ने। मलाई दाईहरूले पहिला पनि पठाउनु हुन्थेन, अस्ति पनि नजा भन्नुभएकै हो। तर म जहिले पनि हजुरको मायाको अगाडि झुकेर आएँ। आखिर यस्तै व्यवहार गर्नुहुन्छ भने हजुरसँग बस्नुको के अर्थ? हजुरले नै यहाँ नबस भनेर चाहनुहुन्छ भने म जान्छु, एक पल पनि यहाँ बस्दिनँ।
ठुल्ठुलो माइतीको धुवाँ सान्छेस्? हँ, तेरो दाइकै धुवाँ सान्ने माइतीको धुवाँ सान्न त यहाँ आइकी होस्। भयो त बिहे भयो, के भयो? त्यसपछि सम्मान गर्न सकिन्न? ज्वाइँले त्यस्तो व्यवहार गर्ने हो? एउटा कुरा ध्यान दिएर सुनेस्, यो घरमा हामीले अरू कुरा नगरे पनि धनमा ठुलो छैन मलाई, तर इज्जतमा हामी पनि ठुलो छौँ, बुझी छैन? कता माइतीको धुवाँ सान्दी रहेछ।
अनि मैले हजुरहरूको इज्जत छैन भनेर कतिखेर भनेको छु त? मैले त सम्बन्धहरू सुधार मिलेर जाम पो भन्न खोजेको त।
ए मिल्नु पर्यो? कसरी मिल्ने? हँ, कसरी के गरेर मिल्ने?
मैले चाहिँ अहिलेसम्म हजुरको परिवारको विषयमा केही बोलेको छु र मेरो परिवारको विषयमा त्यस्तो भन्नलाई?
मेरो परिवारको कुरा कहाँ आयो? हँ, तेरो माइतीलाई चाहिँ ठाउँमा राखेस्, गएर भनेस्, बुझिस छैन?
अब म यो घरमा कहिले पनि आउँदिनँ। के भयो तपाईँलाई?
केही भएको छैन। के भने तिमीले?
दाइले फोन गर्नुभएको थियो, दसैँमा टिका थाप्नलाई बोलाइरहनु भएको छ।
ए जाउ नि त तिमी त्यसो भए।
अनि हजुर पनि हिँड्नुहोस् न सँगै, हजुरलाई पनि बोलाउनु भएको छ।
अब जान त हुन्थ्यो नि, मलाई नि जान मन त छ, तर के गर्ने, अहिले अलि माहौल ठिक छैन, दाइहरू अलि रिसाइरहनु भएको छ। अब चाडबाडमा फेरि उहाँहरूलाई नै अप्ठ्यारो होला। अहिले तिमी जाऊ न, म पछि माहौल मिलेपछि जाउँला नि।
चाडबाडको बेलै त हो नि जाने, यतिखेर झन् दाइ भाउजूले बोलाउनु भएको छ। ए यो मौका के, जाऊँ न सँगै। न के थाहा हाम्रो सम्बन्ध राम्रो हुन्छ कि, दाइ भाउजूहरूले तपाईँ र मलाई स्वीकार्नुहुन्छ कि, जाऊँ न है।
जिद्दी नगर न, मैले भनेको कुरालाई अलि ध्यान देऊ न। अहिले माहौल ठिक छैन के, बरु म तिमीलाई गाडीसम्म पुर्याइदिउँला, घरको नजिकसम्म पनि पुर्याइदिउँला के। तातै खाउँ जल्दी मरौँ गर्नु हुँदैन के। अब मैले अस्ति तिमीलाई तिजमा आएर देखिहालेँ नि दाइको हालतहरू कस्तो छ भनेर। तिजमा म तिमीलाई लिन जाँदाखेरि तिमीलाई दाइहरूले नपठाए होइन मसँगै, म एक्लै फर्किनु पर्यो, पछि तिमी पनि एक्लै आयौ। दाइहरूले त तिमीलाई नपठाउने कुरा गर्नुभएको थियो, तिमी कसरी आइपुग्यौ मै अचम्म परेको छु। तिमीले भनेकी पनि छैनौ, झगडा गरेर त आएन नि दाइहरूसँग। तिमी जाऊ नि त है, म तिमीलाई बाहिरसम्म पुर्याउन जान्छु कि गाडीसम्म है। गाह्रो नमान न, मन सानो नबनाऊ न, अवस्थालाई बुझ न है। है चिया चिसो होला, जाऊ खाऊ तिमी पनि।
हेर न, हेर बुहारी राम्रो छ त,
निकालिदिउँ।
जुन मन पर्छ त्यही हेर्नु न।
यो कपडा, यसको प्राइस कति हो?
2500 हो यसको। दसैँलाई ल्याएको हो, राम्रो राम्रो डिजाइन छ। हेर्नुहोस्
अलि मिल्छ होला नि।
न, अलि मिलाइदिन्छु, मनपर्छ भने हेर्नुहोस् न।
राम्रो छ नि बुहारी। राम्रो छ, यही लैजाऊँ न,
सल पनि हेर्नु
राम्रो छ।
राम्रो छ, यही लैजाऊ।
सानीमा म कुन हेरौँ,
हेर न, हेर कुन चाहिँ लाने हो, तिमीले मनपर्ने चिज हेर न।
कुन लगाउँ भन्नुभयो?
तपाईँलाई कुन मनपर्छ छान्नु न।
यो मन पर्यो,
म यो लान्छु, यो प्याक गरिदिनु।
छान्न छान, अति राम्रो छान त।
राम्रो छ नि ल, यो रानी कलर बुहारी मान्छेलाई पनि सुहाउँछ।
हो नि, बुहारी मान्छेले यस्तै होस् नि।
सानीमा यो हुन्छ?
तिम्रो मनपर्ने छान न छोरी, मैले के भन्नु?
सानीमा यो गीता भाउजूलाई लगिदिउँ न।
भन त छोरी। यसले के भन्दैछ भने के गीता गीता गरिरहेछस्? गीतालाई किन लानु पर्यो? पैसा नभए बेला त्यसो नगर न छोरी, तँलाई छान्न राम्रो।
ल हुन्छ। त्यही त भनेको, नानी पनि अनेक भन्नुहुन्छ कि गीता भाउजूलाई घरमै छँदैछ नि, तपाईँलाई कुन मनपर्छ त्यही छान्नु न राम्रो। सानीमालाई छान्नुहोस्, तपाईँलाई छान्नुहोस्, मलाई त भइसक्यो।
ल ल, यताको त राम्रै लागेन मलाई, त्यताकै छान्नु ल।
आउनु न हेर्नु।
छान्न छान, यतै छान्न त, तँलाई कुन मनपर्छ त्यही न छान्न।
यही ल
हुन्छ, निकाल्न ल।
हुन्छ हुन्छ, राम्रो छ त, तपाईँलाई पनि सुहाउने कलर छ। यही भयो, सानो जस्तो लाग्छ हौ,
यो पनि प्याक गर्नु।
यो पनि प्याक गर्नु।
यो पनि प्याक गर्नु।
हजुरलाई मन पर्यो? हस् ल, म प्याक गरिदिन्छु नि है।
ए हुन्छ।
मिलाएर गर्नुहोस् है।
हुन्छ।
ओइ तिमीहरू के के गर्ने? म त अब चाँडै मामा घर जान्छु, यहाँ गएर के जाने हो? म त भोलि जाने हो। हामी त आजै जाने हो।
ए मलाई त मामा घर जान ढिलो भइसक्यो, म त गएको है।
म पनि गएको है। म पनि जान्छु, खै म एउटा ढोगेर आइहाल्छु।
अनि हाम्रो सानीमाले छानेको कपडा पनि नराम्रो हुन्छ त?
हो त, मैले नराम्रो थोरै छान्छु त, तिम्रो लागि त मैले त ज्यान पनि दिन्छु।
त्यही भने। ओहो,
ल टिका लाउनु आइस बाबु। अब छोरी ल राम्रो गर। अब दुर्गी भवानीले रक्षा गरून्। अब मैले के भन्नु छैन है।
काका आशीर्वाद।
यसपालि दसैँ यस्तै छ।
काका
नमस्कार भाग्यमानी भाइस। दुर्गी भवानीले रक्षा गरून्। ल मैले के भन्नु जान्दिनँ। अब ल यसपालिको दसैँ यस्तै हो। ल चित्त बुझाउनु।
ठुलो बाबा, ठुलो मम्मी, गीता ठुलो मम्मी चाहिँ खोइ
गीता फुफू खोइ त
आउँदैछन्। तिमीहरू गीता फुफू किन चाहियो अहिले?
रमाइलो गर्नलाई।
अहिले आउँछ,
तिनीहरू त खेल्न आउँछ अहिले, आउँदै हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ।
ए हुन्छ,
अहिले आउँछ, अहिले आउँछ।
हस्, हामी रुखलाई
ल ल अहिले खेल्न है।
आएपछि बोलाउनु है त।
ल ल।
अब टिका लगाउनु।
अनि काकी कता जानुभयो काका?
अहिले भर्खर बाहिर जानुभएको थियो, खोइ अब तिमीलाई नै पर्खेर बसिरहेको थिएँ, खोइ अहिलेसम्म आएको छैन। कहाँ गयो आउँछ।
हस् काका, टिका लगाइहालेँ, अब आशीर्वाद थापिहालेँ, अहिले लाग्छु।
होइन होइन, अहिले खानुपर्छ बाउ, अहिले काकी आउँदैछ।
खाउला नि काका।
ल नानीहरू पनि लाउने हो कि टिका?
अनि लाउनु परिहाल्यो नि।
ल आइज।
ल ल ल।
ल ल ल दुर्गी भवानीले रक्षा गरून् हाम्रो नातिहरूलाई। ल धेरै पढुन्, ठुलो बन्नु है। ल नमस्ते नानी। ल तिमीलाई पनि आइज। ल दुर्गी भवानीले रक्षा गरून्, धेरै पढ्नु, ज्ञानी हुन्। खै यो त यस्तै छ। ल ल भाग्यमानी।
नमस्ते नानी, नमस्ते। दुर्गे भवानीले रक्षा गर्नु। नमस्कार। ज्ञानी हुन्।
ल नौदुर्गा भवानीको टिका भनेको त्यतिकै लाइन्छ र साइड जुराएर राम्रो लाउनुपर्छ नि त।
हो त।
ल छोरालाई टिका लगाइदियो। ल परमेश्वर नौदुर्गा भवानीले रक्षा गरून्, सधैँ हाम्रो छोरालाई शिखरमा, उच्च शिखरमा चढ्ने हौसला मिलोस्, सधैँ पैतालाको धुलो हुन्, जति शत्रु जति छन् हरेक बाधा अर्चना आएका जति सबै पैतालाको धुलो भएर जाउन्। एकदम हाम्रो छोरालाई एकदम ज्ञानी भएर सबैको हाई हाई गाउँको घरको सहरको सबै मान्ने गुन्ने भएर बस्नु परोस्। परमेश्वर नौदुर्गा भवानीले रक्षा गरून्, सधैँ हाँसी खुसी घर परिवारलाई खुसियाली राख्न सकेस्। ल बहिनी उ दिनु, ए त्यो दिनु, त्यो दिनु। ल
ए लौ न बाबु।
ल राम्रो भएछ। ल भाग्यमान भएछ छोरो, पर्दैन अहिले। ल ल बारी पनि आऊ। ल परमेश्वर नौदुर्गा भवानीले रक्षा गरून्, हाम्रो यो छोराबुहारीको एकदम राम्रो राम्रो भएर सधैँ घर गरी खाएस्, धेरै माइती नगएस्, बुहारी पनि एकदम सबैलाई मान्ने गुन्ने भएर बस्नु परोस्। अब तिम्रो घर कता के कता हामीलाई त थाहा छैन, तै पनि हामीले बुहारी मानेर राखेका छौँ तिमीलाई। माइती कता हो के कता हो हामीलाई अब बिस्तारो थाहा होला। रक्षा गरौँ नौदुर्गा भवानीले, सधैँ रिस कम होस्, मान्ने हामीले अराएको सबै काम मानेस्।
होइन बुहारी सोझी छन् दिदी, त्यस्तो भन्न मिल्दैन, हाम्रो बुहारी सोझी छन्।
हो ल ल भाग्यमान भयो भयो भयो, भाग्यमान छ भयो के भयो भयो। ल नानी पनि आफूप्रति छ नानी, अलि यता।
पोल्छ है।
ल परमेश्वर नौदुर्गा भवानीले रक्षा गरून्, सदा सर्वदा हाम्रो नानीले सोचे आँटेको कुरा सबै पुरा होस्, मनमा के छ सम्पूर्ण पुगोस्, हिँड्दा ठेस नलागोस्, निहुरिँदा केस नझरोस्, शत्रु जति सबै पाइतालाको धुलो भएर जाउन्। परमेश्वर नौदुर्गा भवानीले सदा सर्वदा रक्षा गरून्। ल बहिनी पैसा र दियो।
ए लौ नानी,
ल भाग्यमान हुनु नानी, भाग्यमान हुनु। ल छोरी अब अलिकति यता सर्दिनु पर्यो, अब के गर्ने। ल हामीलाई छोरीलाई झन् हतार भइसकेको।
छ भने हाम्रो पुपुलीलाई त
ल परमेश्वर रक्षा गरून् हाम्रो नौदुर्गा भवानीले हाम्रो छोरीलाई सधैँ रिस कम गर्ने गरून्, पढाइमा एकदम अब्बल भएर पुरा डाक्टर इन्जिनियर के बन्न सोचेको छ, एकदम मनले आँटेको चिताएको सबै पुगोस्। परमेश्वर रिस जति सबै पाइतालाको धुलोमा उडेर जाओस्, कुल्चिएर जाओस्, सबैको हाई भएर सबैको मन राख्ने, सबैको सम्मान हुने, एकदम तिमीले जे सोचेको छ त्यो पुरा होस्। हिमाल चुलिँदा झैँ चुलिनु। परमेश्वर नौदुर्गा भवानीले रक्षा गरून्। ल बहिनी दिनु।
लौ
मलाई दक्षिणा त धेरै चाहिन्छ है सानीमा।
कहाँ लौ न, भागेर चाहिँ नहिँड है छोरी, फेरि भाग्ने काम नगरे, हाम्रो इज्जत राखिदिए।
ल
त्यो गीता कतिखेर आउँछ होला? किन ढिला गरेर झन् चाँडै आऊ भनेको, अघि नै आऊ भनेको, अहिलेसम्म यो टिका साइड जानलाई चाहिँ आएको होइन। त्यो प्रकाश पनि आउने होला, त्यसलाई सँगै ल्याउनलाई बसिरहेको किन? त्यो आयो भने टिका पनि कसरी लगाइदिने? म त टिका लगाइदिन्छु त्यसलाई।
चार लाउन कति पकाउनु भयो ज्वाइँलाई?
के को ज्वाइँ? के को ज्वाइँ? मैले ज्वाइँ मानेको छैन, म लाउँदै लाउँदिनँ, त्यो ज्यान गयो टिका लाउँदिनँ म।
म लगाइदिन्छु।
ए तिमी टिका लगाइदिने? ए टिका लगाइदिन। अब फेरि तिमी टिका लगाइहाल्यो भने यो 5 रुपियाँ दिने, यो 5 रुपियाँ छुट्याएर राखेको छु मैले, आइहाल्यो भने म लगाइदिउँ भनेको, तिमीलाई चाहिँ ठिकै भएन। यो 5 रुपियाँ बढी दियो भने मैले जानेछु नि फेरि।
ल हामीले टिका नि लगाइदिउँ तिमीहरूलाई। ल बाबु तिमीले बुहारीलाई लगाइदेऊ, बहिनीलाई लगाइदेऊ, हामी भित्र खानाको तयारी गर्छौँ।
ल बुहारी छिटो आऊ है तिमी, हामी खानासाना सबै रेडी गर्छौँ, तिमी आउनुपर्छ छिटो।
ल ल हामी त गयौँ। आया बाबा, ए उठ्न पनि गाह्रो।
भने
ल गीता तिमी छिटो आऊ भित्र, खाना सबैलाई पस्काउनु पर्छ है। म तताउने गर्छु।
छिटो आइज है बुहारी।
ल
छोरा तिमीले टिका लगाइदियो अनि तिमीहरू आऊ।
हस् हस् हस्।
रक्षा गर्नु सधैँ निरोगी भए भएहरू मेरो सबै हटाए झन् गाडी चाँडै हुने भए रिस कम गर्ने भए धेरै भाग्यमानी हुने।
नानीहरूले राम्रो श्रीमान पाउनु भने बिहे हुनु नि,
बनाउने भनेपछि कसरी नआउने भन्न मिल्दैन नि।
बनाउने गाली गरिदिनु भयो भने
जाउँ तिमी जाऊ
टिका दिनु किन कराउनु भयो नि ज्वाइँलाई? जता भयो नि ज्वाइँ हो, आएपछि टिका लगाइदिनुपर्छ नि, बिजेत नगर्नु ज्वाइँको। आफ्नो झोलीको देउता हो ज्वाइँ चेला भनेको। हामीले ज्वाइँलाई माया गऱ्यो बहिनी खुसी हुन्छ।
झोलीको देउता कि गोजीको देउता हो? गोजी हेरेर आएको हो त्यो ज्वाइँ बन्न, त्यतिकै आएको हो र हाम्रो यत्रो सम्पत्ति देख्न आएको हो, सम्पत्ति लिएर जाउँला भनेर। त्यसको थाहा छैन हामीले गाउँमा। के को झोलीको देउता? गाला फुट्ने लानु पठाउने। अस्ति घोक्रा त्यो जुस नखुवाएको पठाएँ, आज पानी पनि खुवाउँदिनँ म त्यसलाई।
त्यसो भन्नु हुँदैन ज्वाइँ चेलालाई। म खाँदैन पठाउँछु नि,
ए खानिदिनु पनि त्यो हड्डी चुसेर राखेको छु म, त्यो खुवाएर है। त्यहाँ फेरि जान्ने भए त्यो मिठो मिठो खुवाउला नि फेरि त्यहाँ।
खुवाउनु पऱ्यो।
बहिनीलाई यसपालि पनि दसैँमा रोक्नुपर्छ यहाँ, त्यहाँ पठाउने होइन, जान्ने बेला फेरि पठाउला यहाँ फेरि।
अर्का घर गइसकेको चेलीबेटीलाई माइती राख्नु मिल्छ?
त्यसलाई दिने होइन कि बहिनी अब विदेश पठाइदिने हो, विदेश पठाएर विदेशको केटासँग बिहे गरिदिने, धनी केटासँग, अनि सुखी पाउँछ। आहा हामी कति खुसी हुन्छु, म आनन्द हुन्छ कि मलाई। त्यो गोबर भखाएर सोध्नुलाई के पठाउनु त्यहाँ?
है। तिम्रो कहिले मुस्कान सधैँ फुलिरहिरहोस्, सधैँ तिमी हाँसिरहने अगाडि चलिरहोस्, दुःख पीडा कहिले नपरोस् तिमीलाई। जहिले जे सोध्छौ त्यो सबै पुरा होस् है। कहिले कहिले यो मान्छे यस्तो भयो नराम्रो भयो भनेर सोचिरहनु नपरोस्, राम्रो होस्, सधैँ राम्रो प्रगति उन्नति देख्न पाओस्। मेरो नाम लिएर गर्व गर्ने दिनहरू आओस् सधैँ। धेरै पढे, जे सोचेको छ त्यो पुरा होस्।
कति कराउनु भयो होला यो मान्छे त, कराएको करै गर्छ नि। चाडबाडमा बहिनी आयो भने सुन्यो भने फर्केर जाला बहिनी नकराउनु।
जाँदा जाँदा मेरो बहिनी त्यसरी निष्ठुर पनि छैन मेरो बहिनी।
मिठो नभए पनि भनेपछि चित्त दुख्छ, फर्केर नि जान सक्छ नि। धेरै नबोल्नु भन्यो भने कति प्यार प्यार बोलिरहन्छ क्या।
आयो भने खोइ कतिखेर आउनु खोइ बेलो भइसक्यो। बहिनी आउला, टिका लगाइदिउँला, सँगै खाउँला, अब मज रमाइलो गराउँला भनेको। दाइ भाउजू पनि तराई जानुभयो, अब कहिले तिहार लगाइदिनु आउने कि नआउने हो।
दाइ दर्शन भाउजू दर्शन।
ल भाग्यमा नानी आइपुग्यो, राम्रोसँग आयो?
हजुर हजुर, सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै
अँ सन्चै छु नानी।
भाउजू हजुर।
ल किन ल्याउनु पर्थ्यो तिमीले?
किन ल्याउनु पर्थ्यो होला, त्यसो आउनु भए हुन्थ्यो।
भाउजूको मायाले ल्याइदियो होला नि त।
हजुरहरू त टिकामै बसिरहनु भएको रहेछ।
तिमीलाई पर्खेर बस्यो, तिमीलाई पर्खेर बस्यो नि।
खै त ज्वाइँ आउनु भएन?
उहाँ व्यस्त हुनुहुन्थ्यो भाउजू, त्यही भएर आउनु भएन।
व्यस्त के को व्यस्त? दसैँ टिका लाउनु व्यस्त भयो? कति कमाउने रे उसले? कि प्रधानमन्त्री भइसक्यो क्या? अब करोड अरब भयो यहाँ टिका लाउन नभ्याउने रे। यो 5 रुपियाँ हुँदैन कि, यो 5 रुपियाँ हुँदैन, यो हजार हजार दिउँ भनेर राखेको थिएँ मैले, ज्वाइँलाई दिउँ भनेर खसीको कवाब बनाएर राखेको थिएँ मैले यहाँ, ज्वाइँले मिठो मिठो खुवाउन भनेर, विदेशी रक्सी ल्याएर राखेको थिएँ मैले यहाँ खुवाउन भनेर। अब यहाँ आउनु नभ्याउनु भयो, कति ठुलो भएको अब के अब हामी डोली बोकेर लिन जानुपर्ने? तिमीले जाऊ भन्नु ल्याउन सक्दैन? हामी त पेट भोकै बसेर बसिरहेको छु यहाँ, बहिनीलाई टिका लगाइदिउँ भनेर।
भोक नकराउनु बहिनीलाई, कति कराएको टिका लगाइदिनु।
लगाइदिनु परिहाल्यो नि है बुढी। अघि तिम्रो भाउजू मैले 5 रुपियाँको कुरै गरेको थिएन, हजार हजारको मात्रै कुरा गरेँ, तिमीलाई दिउँ ल, दिनु पऱ्यो दिउँ ल।
दिनु न बहिनीलाई, दिनु नभए त दिनु बहिनीलाई,
ल यता बस ल, टिका लगाउँ ल।
टिका लगाइदिनु।
यो दुईजना भए कति राम्रो हुन्थ्यो टिका जोरी, आहा कति सुहाएको थियो जोरी। ल बहिनीलाई अब ज्वाइँको भागमा बहिनीलाई दिनु पऱ्यो।
टाढाबाट आएको भोक लाग्यो होला, खाना खान जाऊँ न नि।
हस् भाउजू।
हेर हेर हेर, यिनीहरू कराउन आएको अघि भर्खर टिका लगाएको हामी भएन।
अनि
यो त
लगाइदिएको
तपाईँहरूले।
ए मैले पनि लगाइदिनु पर्ने? ल ल लाऊ ल लाऊ ल।
लगाइदिइहाल्छ नि
तिमीहरूलाई चाहिँ यो 5 रुपियाँ दिनु, 10 रुपियाँ दिने हो तिमीहरूलाई। अहिलेको बच्चाको माग। ल बस ल बस ल,
बस, दिइहाल्छ नि। ल ल बस, चारजना पालै पालो बस है।
टिका त लगाइदिने हो तिमीहरूलाई।
दुईजना नानी यता बस्नु।
के को ल बस यता यता।
हामीलाई त हजार हजार चाहिन्छ।
ठुलो मान्छे हुनु, धेरै पढ्नु, जहिले पनि फर्स्ट हुनु, मम्मी ड्याडीलाई किचकिच गर्ने होइन है, मम्मी ड्याडीले भनेको मान्ने।
हस्,
अब हजारै दिनु पऱ्यो कि अब कि 5 रुपियाँ मात्रै दिउँ?
नाइ हजार नै चाहिन्छ।
ल
5 रुपियाँ पैसै होइन बच्चाहरूलाई, के आउँछ अहिले?
के हो है आजभोलिको जमाना, हाम्रो पालि 1 रुपियाँ आउँछ।
नमस्ते।
ल नमस्ते, तिमी पनि लाउने हो? ल तिमी खुसी हुनु, राम्रो हुनु है, हाँसी खुसी बस्नु, जहिले पनि राम्रो हुनु, फर्स्ट फर्स्ट हुनु। दुर्गा माताले तिमीलाई पनि हजार चाहिने हो?
ल मलाई एक नम्बर छ नि नानीलाई।
हजार चाहिने हो, 5 रुपियाँ। ल ल ल
ल
नमस्ते।
ओहो सिस्टी पनि आइपुगेको रहेछ त है। ल ल तिमी फर्स्ट हुनु है, राम्रो हुनु, राम्रोसँग पढ्नु है। ल
राम्रो पढ्छ छोरीहरूले, पढाइहाल्छ नि, किन नपढ्नु र अहिलेको छोरीहरू।
ल धेरै निरोगी हुनु सधैँ। ल सिस्टर साह्रै ज्ञानी छ यो मान्छे त, बोल्दा पनि बोल्दैन, बाबाले भने एकदम मान्छे त एकदम इमान्दारी छ कि। ल राम्रो छ है नानी, ल नमस्ते। ल आमै यो मुसी पनि आइपुगिहाल्छ। ल ल ल ल ल तिमी राम्रो हुनु है।
आइपुग्छ नि छोरी, ठुलो आएको टिका लाउन नि।
त्यो टोलमा कच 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 कराएर हिँड्ने होइन, राम्रो छ है, राम्रोसँग फर्स्ट हुनुपर्छ है।
राम्रो राम्रोसँग पढ्नुपर्छ है,
ल निरोगी हुनु। तिमीलाई त ल तिमीलाई त भएभरको सबै तिमीलाई दिने।
ठुलो मान्छे बन्नुपर्छ।
अब यो तिमीलाई त छ अझै छ है,
ए छोरीले त झन् धेरै पायो नि, थुप्रै पायो नि छोरीले त झन्।
1500 भयो। ल ल
ल नमस्ते नमस्ते।
ल नमस्ते। बच्चा त है टिका लगाउनु पाएपछि भयो, हजार हजार माग पनि हेर त, हाम्रो पालि 1 रुपियाँ पाउँथ्यो।
ल नानी खाना खान जाउँ न हामी नि है।
हस् भाउजू। अनि बहिनीहरू त खानै नखाइ जानुभयो त, टिका मात्रै लाएर भाउजू।
त्यस्तै हो बच्चाहरू, काम भयो टिका लगाइदिन्छ। आज रमाइलोमा टिका दिन रमाइलो मानेर हिँड्छ नि।
टिका लाउँदै पैसा कमाउँदै त हो नि उनीहरू।
हजुर
ल नानी ल खाऊ है,
हस्, हजुर पनि हिँड्नुहोस् न त।
म पनि जान्छु।
हजुर।
ल ल
खाना खान जाउँ न।
ल टिका ठाउँ गर्नुपर्ने। ल मिलाउन। ल